जय मसीह साथी नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा भजन संग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन संग्रह 105 मा आइपुगेका छौँ। शीर्षक रहेको छ परमेश्वरले आफ्ना जनहरुको सुरक्षा गर्नुभएको। परमप्रभुलाई धन्यवाद चढाऊ, उहाँका नाउँको पुकारा गर, जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर, उहाँको निम्ति गाऊ र उहाँको निम्ति प्रशंसाको स्तुति गाऊ। उहाँका सबै आश्चर्य कर्महरूको बयान गर, उहाँको पवित्र नाउँमा तिनीहरूलाई गौरव गर। परमप्रभुलाई खोज्नेहरूका हृदय आनन्दित हौन्। परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज, उहाँले गर्नुभएका अचम्मका कामहरू स्मरण गर, उहाँको आश्चर्य कर्म र उहाँले सुनाउनुभएका फैसलाहरू स्मरण गर। हे उहाँका दास अब्राहमको वंश, हे याकूबका सन्तान र उहाँका चुनिएकाहरू हो। परमप्रभु हाम्रा परमेश्वर जान्नुहुन्छ, समस्त पृथ्वी उहाँले फैसला गर्नुहुन्छ, उहाँ आफ्नो करार सदा स्मरण गर्नुहुन्छ। त्यो वचन जो उहाँको हजार पुस्तालाई दिनुभएको थियो, त्यही करार जो पहिले अब्राहमसँग बाँध्नुभयो, त्यही शपथ जो उहाँले इसहाकसँग गर्नुभएको थियो, जो उहाँले आदेशको रूपमा याकूबसित पुष्टि गर्नुभयो र इजरायलसँग यसो भनेर अनन्त करारको रूपमा बाँधिनुभयो, तँलाई म कनान देश दिनेछु, त्यो उत्तराधिकार गर्ने तेरो अंश हुनेछ। जब तिनीहरू गन्तीमा थोरै मात्र थिए, साह्रै थोरै, त्यसमा पनि विदेशी थिए र तिनीहरू र सारा राष्ट्रका अर्का राष्ट्रहरूमा र तिनीहरू राज्यबाट अर्को राज्यमा फिरन्ते भई हिँड्थे। उहाँले कसैलाई पनि तिनीहरूमाथि अत्याचार गर्न दिनु भएन। तिनीहरूका खातिर उहाँले राजालाई यसो भनेर हप्काउनुभयो, मेरो अभिषिक्त भएकाहरूलाई नछौ र मेरो अगमवक्ताहरूलाई केही हानि नगर। उहाँले त्यस देशमा अनिकाल पठाउनुभयो र अन्नका सारा आपूर्ति नै नष्ट गरिदिनुभयो। उहाँले येशू नाम भएका एकजनालाई तिनीहरूका अघि पठाउनुभयो, जो कमारा हुनलाई बेचिएका थिए। तिनको खुट्टामा तिनले नेल ठोकेर दुःख दिए र तिनको गालामा फलामको जन्जिर लगाइदिए। जबसम्म तिनको वचन पूरा भएन तब तथा परमप्रभुको वचनले तिनलाई सच्चा प्रमाणित गरेन। राजाले मानिस पठाएर तिनीहरूलाई छुटकारा गरिदिए। जनताका शासकले तिनीहरूलाई बन्धनबाट मुक्त गरे। राजाले तिनलाई आफ्नो राजभवनका प्रधान बनाए र आफ्नो सबै सम्पत्तिको शासक तुल्याए। तिनका राजकुमारलाई तिनले चाहे जस्तो सिकाउनलाई र तिनका बुजुर्गहरूलाई ज्ञानका कुरा सिकाउनलाई तथा इजरायल मिश्रमा प्रवेश गरे र याकूब हामको देशमा प्रवासीको रूपमा बसे। परमेश्वरले आफ्नो प्रजालाई ज्यादै फलवन्त बनाउनुभयो। तिनीहरूले बैरीहरूभन्दा पनि तिनीहरूले सङ्ख्यामा अझ वृद्धि गर्नुभयो। परमेश्वरले मिश्रका हृदयहरूलाई तिनीहरूका दासहरूलाई घृणा गर्न परिवर्तन गर्नुभयो। आफ्नो सेवकहरूका विरुद्धमा षड्यन्त्र गर्ने मन भएका तिनीहरूलाई दिनुभयो। उहाँले आफ्नो दास मोशा र आफ्नो चुनिएका हारूनलाई पठाउनुभयो। तिनीहरूले उनीहरूका बीचमा उहाँका आश्चर्यकर्मका चिन्हहरू र हामको देशमा आश्चर्यकर्मका कामहरू देखाए। उहाँले अन्धकार पठाउनुभयो र समस्त देशमा अन्धकार छायो, किनकि उनीहरूले उहाँका वचनको विरोध गरेका थिए। उहाँले तिनीहरूका पानीहरूलाई रगत बनाउनुभयो र तिनीहरूका माछाहरू मरे। भ्यागुताका बथान तिनीहरूको देशमा आएर शासकहरूका शयन कक्षसम्म पनि पुगे। उहाँले आज्ञा गर्नुभयो र सारा देश झिङ्गा र भुसुनाले भरियो। उहाँले दृष्टिलाई असिनामा परिणत गर्नुभयो र उनीहरूको देशभरि बिजुली चम्काउनुभयो। उहाँले उनीहरूका दाख र अन्जीरमा बोटमा ध्वस्त पारिदिनुभयो र उनीहरूको देशका रुखहरू टालिदिनुभयो। उहाँले आज्ञा गर्नुभयो र सल्लाह र अनगिन्ती फटेङ्ग्राहरू आए। तिनीहरूले उनीहरूको देशका सबै वनस्पति र उनीहरूको मरुभूमिका फलहरू खाइदिए। अनि उहाँले उनीहरूको देशका सबै ज्येष्ठ सन्तान र तिनीहरूको पौरखका पहिला फललाई नाश गर्नुभयो। उहाँले सुन र चाँदीसित इजरायललाई बाहिर निकालिदिनुभयो र तिनीहरूका कुलमध्येको कसैले पनि ठोक्कर खाएन। तिनीहरू निस्किगएका मिश्र देश खुसी भयो र किनभने इजरायलको भय तिनीहरूमाथि परेको थियो। उहाँले आवरणको निम्ति बादल भिजाउनुभयो र राति उज्यालो दिनलाई आगो दिनुभयो। तिनीहरूले मागे र उहाँले तिनीहरूलाई बट्टाइ चरा दिनुभयो र स्वर्गका रोटी तिनीहरूलाई प्रशस्त मात्रामा दिनुभयो। उहाँले चट्टान फोर्नुभयो र पानी फुटाई निस्कियो र मरुभूमिमा नदी झैँ बग्यो, किनभने उहाँले आफ्नो सेवक अब्राहमलाई दिनुभयो भएको पवित्र प्रतिज्ञा स्मरण गर्नुभयो। उहाँले आफ्ना मानिसहरूलाई आनन्द साथ र आफ्ना चुनेकाहरूलाई जय जयकारको ध्वनिका साथ ल्याउनुभयो। उहाँले तिनीहरूलाई जाति जातिहरूको देश दिनुभयो र अरू मानिसहरूका परिश्रमको फल तिनीहरूले आफ्नो अधिकारमा पारे। उनीहरूले उहाँका आदेश पालना गरून् र उहाँका नियमहरूलाई मानुन् भनेर यिनै सब भए। परमप्रभुको प्रशंसा गर। हालेलुया। यहाँ सम्पूर्णलाई परमप्रभु परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन। जय मसीह।